हम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
निका गट्टा सब्बै निलाई हन्छे तनरी आश। निका गट्टा सब्बै निलाई हन्छे तनरी आश। जो मान्स जन्मिनान साँच्ची यै धरतीमा खास। जो मान्स जन्मिनान साँच्ची यै धरतीमा खास। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निम्ति ऐतरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी सुरेश महरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाहै पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ। शनिबार एकजना पौनासित ढोकाभीट हुन्छे, आइतबार रे मंगलबार फोनका माध्यमबठे तमुनसित आदल कुशल हुन्छे। सोमबारकी बसाइमा तमरा गीति रचना ल्याउनु, तसरी डोट्याली भाषाका कविता लेबर औनु भने बुधबारकी बसाइमा तमरा डोट्याली भाषाका गजल मुक्तक लेबर औनु। सोमबारमा रचना वाचन हनान तमुनलाई था भएकी कुरडी भने छाड्डी बारका सोमबार, महिनाका छाड्डी बारका सोमबार एकजना सर्जकका रचना वाचन हुने बसाइ हुन्छ। तसरी हरेक महिनाका पहिला मंगलबार ठिन्के गुडकी कोसेल रे दोस्रा आइतबार एक मौलिक भाकामा दोहोरी खेल्ल्या कार्यक्रम लै हुन्छ धेक्या। ये औन्या महिनामा हमले कै भाकामा दोहोरी खेल्ला, तमुनले था पाइरहेछौ रे आजकी बसाइमा लै हम छाड्डी बार तै भाकालाई बजाउने प्रयास गर्ला। ठिन्के गुडकी कोसेल त अब पोर्की भन्नु पड्यो धेक्या, पहिलो मंगलबार महिनाको ठिन्के गुडकी कोसेल पस्किने बसाइ भया हुनाले तमले यही महिना थोक्काइ तयारी गरिबर आइदिया भन्न चाहनौ। आजैबठे मै तमुनलाई तयारी गद्दाकी निम्ति जानकारी गराउनौ। ठिन्के गुडकी कोसेली जो कार्यक्रम हमले भन्नार्यौं, त्यो कार्यक्रम फाग सगुना बाहेक एक जुदै कार्यक्रम बनाउने, तैलाई थोक्काइ हँसुने खालको हमरा पुराना दिनका हरान्नारेका संस्कृतिसितै, हमरा नानी बातै, जो पुराना पुराना दिनकी कुरडी हुनान धेक्या गाउँघरमा, हरान्नारेका अहिले तन आइना बातै जो हरान्नार्यान तनलाई बचाउने उद्देश्यले हमले भन्नु कि नानी बातै नेपाली भाषामा जैलाई तमुनले लघुकथा भणबर लै जाणन्छौ, तै किसिमका आइना बातै लेबर तमुनले उन सक्यौ रे हँसुने कोसेल ल्याइदिया थोक्काइ फरक किसिमको कार्यक्रम बनाउने भन्ने हो ठिन्के गुडकी कोसेल। यहाँबठे लै हम तै किसिमको कार्यक्रम बनाउने प्रयास गर्ला। पोर्की आभा, पहिलो मंगलबार 1 गते पड्डा छ, यही औन्या महिनाका। तसो भया हुनाले आजैबठे तमुनलाई तयारी गद्दाकी निम्ति मैले जानकारी गराएँ। आफूले सिर्जना गद्द सकन्छौ, पुराना दिनकी नानी बातै मात्रै नाइ कि तमुनले आफूले लै केही सिर्जना गरिबर जो समाजमा केन केन चेतना दिने खालकी नानी बातैले तमुनले ल्याउन सक्यौ बनाइबर, कोसेलीका पोका पन्दुरका रूपमा पोर्की पस्केला, त्यो ठिन्के गुडकी कोसेली पस्किने बसाइ पोर्की हो। अरे आज तमले डोटेली भाषाका गीत, गजल, मुक्तक रे डोटेली भाषाका कविता वाचन गद्द सक्द्यौ भने डोटेली भाषाका गीत तमले डाको हालिबर गाउन लै सक्यौ। तैकी लेखा तमुनले उन पड्डे हुन्छ 9748234113 का बाटा होइबर। ब्यालो नगरिबर हम ढोकाभीटका दार उगाड्डौँ खुबै मिठा विज्ञापन रे सन्देशबठे।
खण्डेका, आज त यै अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी यै माटा घर मणि बस्सुइ नाइ भणी सम देउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झानाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा त हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ता त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
ओ गोसे, कसो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाइ?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइ थे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ता त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
श्रोता संगी, आजकी न्युति लै हमले ढोकाभीटका दारु गाडाल्या भौती मिठा व्यापारिक विश्रामबठे आब ब्यालो नगरीबर तमुनसित ढोकाभीट गद्दातिर लागिझनौ। ढोकाभीटका कोही संगी आइग्या धेक्या, अगौत्या संगी काँबठे को आया। हजुर, नमस्कार।
गाई चरन्या बुइजी ल्याई चरला, गाई चरन्या बुइजी ल्याई चरला कताम पाडाई बन गैला, कताम पाडाई बन गौ। चित्त बुझाइ कै जागु दैनोला, चित्त बुझाइ कै जागु दैनोला आयु दाजी मन गैला, आयु दाजी मन गौ। जमुना जगेनी जतला, जमुना जगेनी जतला इटा लाग्यो जैनोला, इटा लाग्यो जैन। जमुना तरी गई जगला, जमुना तरी गई जगला उठा लाग्यो जैनोला, उठा लाग्यो जैन।
लट ढुङ्गा च्याप टिपिला, लट ढुङ्गा च्याप टिपिला चौपात चिनाइदिउँला, चौपात चिनाइदिउँ। मर्न्या मान्छे पाइन्या भयाला, मर्न्या मान्छे पाइन्या भयाला दमाली चिनाइदिउँला, दमाली चिनाइदिउँ। रोलमाथि जल गरुला, रोलमाथि जल गरुला, माथि गाउँ जैनुला, माथि गाउँ जैनु। धन ल्यादिन गई बगलमा, धन ल्यादिन गई बगलमा, मुना ल्याडौँ जैनुला, मुना ल्याडौँ जैनु। जर्गु कालो बादलैले ला, जर्गु कालो बादलैले, लैले ला मुइकाली जगैले ला, मुइकाली जगैले। पाटनका तल्ला चालला, पाटनका तल्ला चाल, चालला दानका आइर गलेला, दानका आइर गले। हेलो, नमस्कार।
नमस्कार हजुर, को बोल्ला छौ?
हजुर, खोड्पेबठे भागीरथी भट्ट बोल्ला।
खोड्पेबठे के भट्ट भण्या?
भागीरथी भट्ट।
भागीरथीजी, निका छौ त?
ठिकै छु हजुर, तम छौ
हम लै निक्कै छौँ, घरमणि सब्बै निका छन् ब?
ठिकै छन्, सब निका छन्, ताँ छन् सबै निका?
सब्बै निक्कै छन्। ठाडी भाका गौनाका भौत सिपालु रैछौ धेक्या।
निको आइ त?
भौत निको आइरैछ, डाको रुप्स्या रैछ तमरो। अब चैतका महिना, वैशाखका महिना, यिन उदासी महिनामा आजि लै रन्काला इसाइ ठाडी भाका, हाँ?
हजुर, गौला।
लौ पुइ भागीरथीजी, तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठा डाकामा ठाडी भाका सुणाइदिया, औन्या दिनमा लै उनाइरया, छुट्टिनु, नमस्कार।
नमस्कार हजुर।
भागीरथी भट्ट खोड्पेबठे आइरैथ्या, कला गलाका साहुकार धेक्या। साँच्ची उनरो डाको सुणन्ज्या हमलाई इसो लाग्यो कि ऐलै वनपाखामा छौँ कि जसो लाग्यो धेक्या। तति मिठो डाको रैछ। तमुनलै अब रन्कुन सक्यौ पुराना दिनका ठाडी भाका, जै किसिमले वन जंगलमा झाइबर तमुनले गोरुबाकारा हेद्द्या क्रममा, सौला सोत्तर काट्या क्रममा रन्कुन्थ्या, तै किसिमले कार्यक्रममा आइबर अहिले ठाडी भाका रन्काइदियो भने सुन्ने मान्सलाई भौत आनन्द हुने हो। पुराना दिनकी याद सब्बैलाई आसली पक्का लै। आया भन्न चाहनौ, 9748234113 को बाटो तमकी लेखा हामीले खोलिराख्यौँ। इसैबाट आया भने तमुनसित मजाले हामीले ढोकाभीट गद्द सक्यौँ धेक्या। यो विशुद्ध डोट्याली भाषाको कार्यक्रम हो, आफ्नी मौतारी भाषालाई बचुनाकी निम्ति बनाइया कार्यक्रम हो। ये कार्यक्रममा आइबर तमले हमराइ गीत भएर गाउनु पड्डे हुन्छ। जो भाषा कला साहित्यमा कलम चलाउँछौ, तमले डोट्याली भाषाका कविता, तसरी गीति रचना लै वाचन गद्द सक्या, डोट्याली भाषाका गजल मुक्तक लै वाचन गद्द सक्या, केन केन कोसेली लेबर भण्या उन पड्डे हुन्छ। बिना कोसेली कोइ जन आइदिया भन्न चाहनौ। रिता हात आइदियाबर स्वाइलो लै नाइ हुनु, हातमुख हेद्दे बेला भौती संगी हुनान। सुरेशजी, पल्ला खण्ड कोइ आइग्या, उनसित कुरडीकानी गर भणबर धेक्या हातका ठस्का गद्दार्यान, उनसित हम कुरडीकानी गद्दातिर लाग्गौँ। काँबठे को आया? हजुर, नमस्कार। नमस्कार हजुर।
हजुर, नमस्कार।
को बोल्ला छौ हजुर, काँबठे?
सुर्नया 6 बठे कल्पना अवस्थी बोल्ला छु।
सुर्नया 6 बठे कल्पना अवस्थी। निका छौ त कल्पनाजी?
निक्कै छु दादा, तम छौ त निका?
हम लै निक्कै छौँ कल्पनाजी, घरमणि सोच्चु छ ब?
निका छन् दादा सप्प, तमर मौजो सप्प निका छन् त?
हमरा मौजो सब्बै सुकेराइ छन्। कल्पना गद्दा गद्दा अब ढोकाभीटका तमलै सदानका संगी भया हो ब?
हजुर, हजुर।
एक फिट्ट फोन लौन जाण्यो भण्याबर पोइ त खलाखल लाग्दे रहेछ।
भने लाग्दे रहेछ बो।
आज कोसेली कि ल्याइराइछौ हमकी लेखा?
जान्ने केन हो, तसै दुई चार प्रयास लै गद्दौ।
सुरु गर।
गोठ बान पानी फुट्यो मेरी इजु धारुडीला मन, धारुडीला मन। सँगै बस्न्या मेरी दिदी मेरी इजु बाटुलीला मन, बाटुलीला मन। चर्क तारा भौतै छन् मेरी इजु गणेर 70, गणेर 70। नै बाबा बाडुली लौना मेरी इजु नै चिठी पत्तर, नै चिठी पत्तर। डोट्याकी कुस्या पारी मेरी इजु लुवाको किटन, लुवाको किटन। टाढा दियो मेरो दिदी मेरी इजु कोठालो बिटन, कोठालो बिटन। छोराका सेठकी चेली मेरी इजु डडेलधुरा पहिला, डडेलधुरा पहिला। ओ मेरी रूपस्या दिदी मेरी इजु काँ हुनी है ऐल, काँ हुनी है ऐल। ल पुइ दादा, यति भन्नु।
कल्पनाजी।
हजुर।
जो मान्स कला गलाका साहुकार हुनान, उन घमण्ड क्याइ गद्देर्यान, कार्यक्रममा आइसक्यापछि म जान्नुइ नाइ भन्ने, उइपाछा निक्केरी कनाइ जान्ने।
को हो दादा, त्यो त म नाइ जाने हो रे, अब
तमले लै तसोइ भण्या, सुरुमा जान्नुइ नाइ भन्ना थ्या, अब जान्ने भौत रहेछौ, तब नाइ जान्नु भण्या रहेछौ सुरुमा।
हजुर, हजुर।
भौती भौती धन्यवाद दिया, खुबै मिठा डाकामा तमले लै ठाडी भाका रन्काया कल्पनाजी, औन्या दिनमा लै उनाइरया, छुट्टिनु पै, नमस्कार। कल्पना अवस्थी आइरैथ्या सुर्नया 6 बठे धेक्या, उनलै मौलिक ठाडी भाका सुणाइबर गया। हमरा सुदूरपश्चिममा ठाडी भाका छन्, खेल लौन्या भाका छन्, पुराना दिनका धुम्मारी छन्, ढुस्का छन्, भलौला छन्, कति छन्, कति छन्, भडा, चैत रोपाइँका महिनामा गाइन्या भैन, यिन तमाम तमाम हमरा जो संस्कृति हरान नार्यान तनलाई बचुन्या उद्देश्य हो कार्यक्रम ढोकाभीटको। जतिलै ढोकाभीटलाई माया गरन्छौ, संस्कृतिलाई माया गरन्छौ, आफ्नी बोली भाषालाई बचुन पडन्छ भन्ने मान्यता जज्जैको छ, तम हमसित जोडिन सक्यौ, कार्यक्रममा उन सक्यौ 9748234113 का बाटाबठे। रे तसरी रचनाका माध्यमबठे लै तमले कार्यक्रममा सहभागिता जनाउन सक्यौ धेक्या। डोटेली भाषाका गीति रचना, डोटेली भाषाका कविता, गजल, मुक्तक लेख्दो हुन्छ भण्यालै तमले ढोकाभीटकी लेखा लेखबर पठाउन सक्यौ। यै बेला कोइ संगी आजि आइग्या भण्णारन पल्ला खण्डका सुरेशजी, को आया काँबठे? हजुर नमस्कार।
हजुर नमस्कार।
को बोल्ला छौ हजुर, काँबठे?
म गाजरी 2 वडाबठे, सिगासबाट।
सिगासबठे ठ्याक्क भणन्ज्या राधादी बोल्ला छौ त?
हजुर, राधाजी।
दिदी निका छौ त?
निका छु बुद्धि, तम निका हौ?
हम लै निक्काइ छौँ। आज त गितारै गितार फोन गद्दा छौ, तमुनले अगाडि सल्लाह त नाइ गर्या काइँ दिनमणि?
नाइ, नाइ।
आज त धेक्या तार इसा लागिरहेछ कि सुरुको उइरु निको भ्याबर त उइपाछा लै घट्ट निकेरी पिसन्छ रे उसो हेर्ने ठहरियो। ओदी आज के सुणाउनु पो हमलाई?
आज ठाडी भाका सुणाइदिनु उदे।
ठाडी भाकाइ रन्काइदियो।
ल। पहिला त नौइ हुन्छ जुनगिरी लाइटाइ हुन्छ नभई, लाइट हुन्छ नभई। सेभिन टारैकी माओला गिरी ताजा थौगी सबै।
कि सबै। कति म बालक हैरौला जुन गिडी, कति चौला फेरौँ, कति चौला फेरौँ। अब भन्छौ युवा नेताला जुन गिडी, बाँकाले हेरौँ, बाँकाले हेरौँ। जोगिया यही तै रयला जुन गिडी, बाबुन बाउ स्याजब, बाबुन बाउ स्याजब। दुए दाउला मेरा बायौला जुन गिडी, हिन्ने ताई गिडब, हिन्ने ताई गिडब। दाइ मेरो जुवारी केटाइला जुन गिडी, उइ जुवारी खोट, उइ जुवारी खोट। लर्यान जानै लर्यान जुन गिडी, जन दिया भोट, जन दिया भोट। आज मलाई आइगई बुढीला जुन गिडी, कुमार कसी खसी, कुमार कसी खसी। भोट माग्दा कि आउनै लार्यान जुन गिडी, यिनरी ऐ सौतसी, यिनरी ऐ सुतसी। कसैको भुइँसली भयला जुन गिडी, कसैको घाँस भयो, कसैको घाँस भयो। नेता लाग्दा बायौला जुन गिडी, याउसैको घाँस भयो, याउसैको घाँस भयो। जसै हुन्छ दुनियाँलाई ला जुन गिडी, जनै मान्या यार, जन मान्या यार। यति भन्दै बिदा हुन्छु ला जुन गिडी, मेरै नमस्कार, मेरो नमस्कार। अचेलैको नयाँ चाला ला जुन गिडी, कुन भोट भौरी काटा, कुमार भौरी काटा। गल्ती भयै मागमा गुलाइला जुन गिडी, okay bye bye Tata, okay bye bye Tata. ल उदे।
उदे। सुण्या ब?
हजुर।
भोटैलै जन हाल्या भन्ना छौ, भौत वेदनाका गीत तमले सुणाया, रखडी ठुली छै कसबु त।
है।
बहुत खुसी लाग्यो, तमलाई भौती भौती धन्यवाद दिया, अहिले छुट्टिनु, हाँ?
हजुर।
राधा धामी सिगास बठे आइरैथ्या धेक्या, भौती माया गद्दान, कार्यक्रम ढोकाभीटलाई सम्झिराखान, बहुत खुसी लागन्छ, भौती भौती धन्यवाद दिया।
तमुनलै आस 9748234113 को बाटो तमकी लेखा भणिबर हमले खोलिराख्यौं। यै बीचमा थोक्काइ बेर स्याबिस्या गद्द्या बेला होइगै धेक्या, स्याबिस्या गरिसक्यापाछा बाँकी संगीसित कुरडीकानी गद्दाकी निउति उने हौँ, रेडियो छाडिबर काइँ जन गया हाँ।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्कौ। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइ थे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुटपिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी माटा घरमणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमनामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला बुहारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाई?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रेका? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। यो कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि ऐल सँगै सुन्ना छौ। यै बेला हमरा फोन लाइनमा कोइ संगी जोडिग्या भणिबर सुरेशजी भन्नार्यान पल्ला खण्डबठे, को आया काँबठे? हजुर नमस्कार।
हजुर दाइ नमस्ते।
काँबठे को बोल्ला छौ संगी?
मै पाटन 10 बठे सुरेश कोली बोल्ला र्‍यौ दाइ।
सुरेशजी निका छौ त?
हजुर दाइ निको छु। हजुर लगायत ढोकाभीट परिवारकी मौजौ सबै निका?
हमरा मौजौ सबै निकाइ छन् सुरेशजी। गेदामेदा मौमुल्यान सबै निका छन् ब?
सब निका छन् दाइ।
आज लै आया पुइ कार्यक्रम ढोकाभीटमा, तम त कला गलाका साहुकार लै हौ धेक्या। अब उदासी महिना लगभग लाग्द सुरु भइसकिर्यान भन्नु पडन्छ। चैतका ठाडी भाका, वैशाखका ठाडी भाका, वनतिर काफल खन्या बेला, न्याउला कोइला बास्या बेला गुम्ने किसिमका के कोसेली पस्किसक्यौ आज?
हजुर, प्रयास गद्दौ दाइ रे, नाप जाण्या नजाण्यालाई।
सुरु गर।
जुनलाई उज्यालो छैन, जुनलाई उज्यालो छैन, धरतीलाई होस ओ मेरा दुखी कर्म। दुखैमा जीवन बित्यो, दुखैमा जीवन बित्यो, कैलाई दिनु दोष ओ मेरा दुखी कर्म। कैलाई दिनु दोष ओ मेरा दुखी कर्म। सुख दुःखै छन्, सुख सुखै छन्, सुख दुःखै छन्, सुख सुखै छन्, मनका शरीरलाई ओ मेरा दुखी कर्म। दुखै दिन रन्या हन् कि, दुखी दिन रन्या हन् कि, जनमभरिका ओ मेरा दुखी कर्म। जनमभरिका ओ मेरा दुखी कर्म। घर छाडी परदेश जानु, घर छाडी परदेश जानु, पैसा कमाउनाकी ओ मेरा दुखी कर्म। म दुखीले जन्म लिछु, म दुखीले जन्म लिछु, दुःख कमाउनाकी ओ मेरा दुखी कर्म। दुःख कमाउनाकी ओ मेरा दुखी कर्म। हजुर दाइ।
सुरेशजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठा डाकामा देउडा गीत सुणाइदिया, औने दिनमा लै उनाइरया, माया जन मार्या, छुट्टिनु पुइ, नमस्कार।
हजुर दाइ, नमस्ते।
सुरेश कोली पाटन नगरपालिका 10 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। मेसो जै दिन सपड्ग्यो उइ दिन निकाइ निका माझ लाग्गान धेक्या, सब्बै उनान कार्यक्रममा गीत रन्काइबर झनान। हुनालै यो कार्यक्रम तमरोइ प्यारो कार्यक्रम हो, तमुनले मन पडाएको कार्यक्रम हो। यी कार्यक्रमलाई निको बनाउनाकी निम्ति तमुनले मेहनत गर्यो भने आजि निको हुन्यो जसो लागन्छ। क्याकि तमरानका हातमा छ, हमले गरिबर के हुनेवालो नाइथि। श्रोता भणेका भगवान हुन्, श्रोतानले साथ दियो, माया गर्यो, कार्यक्रमलाई सम्झियो भण्या कार्यक्रम इसरी कनाइ अगाडि बड्डा बड्डाइ झन्या हुन्। भाषा कला साहित्यको विकासमा जो अभियान ढोकाभीटले चलाइरहेछ, तैमा सहमति जनाइबर तमुनले लै धेक्या नचिक नचिक भइबर सब्बैले साथ सहयोग गर्यो भण्या यो कार्यक्रम चम्किना चम्किनाइ झन्यो जसो लागन्छ हमलाई। तबैकी लेखा मेहनत गद्या कि नगद्या कि कार्यक्रमलाई कसो बनाउन्या कि गद्या तमरा हातमा छ। रे पोर्कीकी लेखा लै मैले जानकारी गराउन नार्यौँ धेक्या, ठिन्क्या गुडकी कोसेली पस्किने मंगलबारकी बसाइ, मंगलबारकी बसाइ ठिन्क्या गुडकी जम्माइ मंगलबार नाइ हो कि हरेक महिनाका पहिला मंगलबार भया हुनाले तै कार्यक्रमलाई थोक्काइ फरक किसिमको कार्यक्रम, नानी बातै जैलाई नेपाली भाषामा तमुनले लघुकथा भणिबर बुझुन्छौ, तै विधालाई समेटिराख्यो। तैपाछा पुराना दिनका जो हमरा हरान्नारेका संस्कृति छन्, हरान्नारेका संस्कृतिमा नानी बातैसित जोडिएका भौत प्रसंग छन् धेक्या हमरा गाउँघरमा। तसा किसिमका तमले ल्याउन सक्यौ। फाग सगुना त और दिन छनाइ छन्। तसो भया हुनाले कार्यक्रमलाई थोक्काइ फरक किसिमको ठिन्क्या गुडै कोसेली याँबठे लै हमले पस्क्यौँला, ताँबठे लै तमुनले तयारी गरिबर आया भन्न चाहनौ। यी बेला कोही संगी जोडिग्या, काँबठे को आया? हजुर, नमस्कार।
नमस्कार दादा, नमस्कार।
को बोल्ला छौ, काँबठे?
म पाटन नगरपालिका 9 बठे, भट्याबठे धना भाट बोल्लार्यु दाइ।
धनाजी, निका छौ त?
निकाइ छु दाइ, तम सेभेन स्टार मौ निका छौ त?
हमरा मौजो सब्बै निकाइ छन्, तमरा घरमणि सोच्चु छ ब धनाजी?
सबै ठिकै छन् दाइ।
गोरसपात कि बनाइरहेछौ?
गोरसपात गाई छन् दाइ।
गाई छन्। आब त भुइँसा पाल्लाकी सब्बै अल्छी भ्या, जम्माइका घर गाई गाई छन् हो ब?
भुइँसो लै छनै छ दाइ, छन् तर अब भुइँसो ब्यान्या छ।
भुइँसो ब्यान्या छ, गाई दुध दिन्या छ अच्याल।
गाई दुध दिन्या छ दादा।
भुइँसा गोरस खुब मिठो हुन्छ भन्नान रे, अब जि भ्यालै ऐलका मान्स बर्ता जसो गाईको निको मान्नान हो ब?
भुइँसा ठिको हुन्छ दाइ, पालिसक्याबर भुइँसाको निको हुन्छ गोरस, तर अब
पालिसक्या भुइँसाको निको हुन्छ, नपालिसक्या अब गाईको लै निको मान्नै पड्यो हमले।
नपालिसक्या गाईको लै अब निको मान्नु पड्यो, क्या अद्द्यौ भने तसो छ।
दुनियाँ सस्तो बेसा काम चलौतिर लाग्यो अब।
तसो छ दादा।
धनाजी, आज कार्यक्रम ढोकाभीटमा आइरहेछौ, कि ल्याइराइछौ कोसेली?
ल पुनान गाइदिनु दाइ।
सुरु गर।
ए लेकभरि बुरुस फुल्या अलका, ए अलका धुरा रुख। ए अब छनु, ए छकला बोया कान माटी जयका पिठी भाइलु हुन्ना, ए जय त भिठाना, ए जयका पिठी भाइलु हुन्ना, ए जय त भिटु जान्ना। ए बादल भितरी लुक्या, ए नधेकिन्या गरी, ए कसरी लग्या हो काल, ए हरि दैव हरि, ए कसरी लैग्या हो काल, ए हरि दैव। ए घाँसारी घाँस काट्न लागि, ए भुइँची चर्न्या डाबा, यहाँ मैले रोयाको डाको सुनिन्छ कि बाबा, यहाँ मैले रोयाको डाको सुनिन्छ कि बाबा, गुरगुर्या मेलकी जानी, असौज्या पाकली। बुद्धि मेरा रुबसैकी, म सोराइलाई गली। बुद्धि मेरा रुबसैकी, म सोराइलाई गली।
धनाजी। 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 धना भाट पाटन नगरपालिका 9 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। खुबै मिठा डाकामा देउडा गीत सुणाइबर गया। श्रोता संगी, आब तमुनसित ढोकाभीट गद्द नाइ सक्यौँ धेक्या, ढोकाभीटको समय आजकी लेखा लै सकिया हो। आज तमुनले कार्यक्रममा सहभागिता जनाइबर साथ सहयोग गर्या तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। आज कार्यक्रममा सहभागिता जनाउने श्रोता संगीकी मौलाई जानजानी बार सम्झिलै हाल्लौ। भागरथी भट्ट खोड्पेबठे आइरैथ्या, कल्पना अवस्थी सुर्नया 6 बठे आइरैथ्या, राधा धामी सिगासबठे आइरैथ्या, सुरेश कोली पाटन 10 बठे आइरैथ्या, धना भाट पाटन नगरपालिका 9 बठे आइरैथ्या। तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। जज्जले फोन लौन्या प्रयास गर्या तमुनलाई लै भौती भौती धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्त, न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्ट रे बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह बिष्टजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो पल्ला खण्डका संगी सुरेश महरा रे नवीन राज अवस्थीलाई भौती भौती धन्यवाद दिबर जानजानी बार तमरा माझमा गायक महेश कुमार औजीले गाएको यो भौती मिठो देउडा गीत छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनलाई निजनौ। तम भण्या निकेरी खाया, निकेरी सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
चैत मासका फल पाकन्ना कुकु कोएली बासना। चैत मासका फल पाकन्ना कुकु कोएली बासना, कुकु कोएली बासना। चैत वैशाखका महिना पालुवा पलायो, चैत वैशाखका महिना पालुवा पलायो, कोएलीले डाको लायो हृदय जलायो, कोएलीले डाको लायो हृदय जलायो। चैत मासका फल पाकन्ना कुकु कोएली बासना। चैत मासका फल पाकन्ना कुकु कोएली बासना, कुकु कोएली बासना।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
निका गट्टा सब्बै निलाई हन्छे तनरी आश। निका गट्टा सब्बै निलाई हन्छे तनरी आश। जो मान्स जन्मिनान साँच्ची यै धरतीमा खास। जो मान्स जन्मिनान साँच्ची यै धरतीमा खास। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निम्ति ऐतरै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी सुरेश महरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाहै पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ। शनिबार एकजना पौनासित ढोकाभीट हुन्छे, आइतबार रे मंगलबार फोनका माध्यमबठे तमुनसित आदल कुशल हुन्छे। सोमबारकी बसाइमा तमरा गीति रचना ल्याउनु, तसरी डोट्याली भाषाका कविता लेबर औनु भने बुधबारकी बसाइमा तमरा डोट्याली भाषाका गजल मुक्तक लेबर औनु। सोमबारमा रचना वाचन हनान तमुनलाई था भएकी कुरडी भने छाड्डी बारका सोमबार, महिनाका छाड्डी बारका सोमबार एकजना सर्जकका रचना वाचन हुने बसाइ हुन्छ। तसरी हरेक महिनाका पहिला मंगलबार ठिन्क्या गुडकी कोसेल रे दोस्रा आइतबार एक मौलिक भाकामा दोहोरी खेल्ल्या कार्यक्रम लै हुन्छ धेक्या। ये औन्या महिनामा हमले कै भाकामा दोहोरी खेल्ला, तमुनले था पाइरहेछौ रे आजकी बसाइमा लै हम छाड्डी बार तै भाकालाई बजाउन्या प्रयास गर्ला। ठिन्क्या गुडकी कोसेल त अब पोर्की भन्नु पड्यो धेक्या, पहिलो मंगलबार महिनाको ठिन्क्या गुडकी कोसेली पस्किने बसाइ भया हुनाले तमले यही महिना थोक्काइ तयारी गरिबर आइदिया भन्न चाहनौ। आजैबठे मै तमुनलाई तयारी गद्दाकी निम्ति जानकारी गराउनौ। ठिन्क्या गुडकी कोसेली जो कार्यक्रम हमले भन्नार्यौं, त्यो कार्यक्रम फाग सगुना बाहेक एक जुदै कार्यक्रम बनाउने, तैलाई थोक्काइ हँसुने खालको हमरा पुराना दिनका हरान्नारेका संस्कृतिसितै, हमरा नानी बातै, जो पुराना पुराना दिनकी कुरडी हुनान धेक्या गाउँघरमा, हरान्नारेका अहिले तन आइना बातै जो हरान्नार्यान तनलाई बचाउने उद्देश्यले हमले भन्नु कि नानी बातै नेपाली भाषामा जैलाई तमुनले लघुकथा भणिबर लै जाणन्छौ, तै किसिमका आइना बातै लेबर तमुनले उन सक्यौ रे हँसुने कोसेली ल्याइदिया थोक्काइ फरक किसिमको कार्यक्रम बनाउने भन्ने हो ठिन्क्या गुडकी कोसेली। यहाँबठे लै हम तै किसिमको कार्यक्रम बनाउने प्रयास गर्ला। पोर्की आभा, पहिलो मंगलबार 1 गते पड्डा छ, यही औन्या महिनाका। तसो भया हुनाले आजैबठे तमुनलाई तयारी गद्दाकी निम्ति मैले जानकारी गराएँ। आफूले सिर्जना गद्द सकन्छौ, पुराना दिनकी नानी बातै मात्रै नाइ कि तमुनले आफूले लै केही सिर्जना गरिबर जो समाजमा केन केन चेतना दिने खालकी नानी बातैले तमुनले ल्याउन सक्यौ बनाइबर, कोसेलीका पोका पन्दुरका रूपमा। पोर्की पस्केला, त्यो ठिन्क्या गुडकी कोसेली पस्किने बसाइ पोर्की हो। रे आज तमले डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता वाचन गद्द सक्द्यौ भने डोट्याली भाषाका गीत तमले डाको हालिबर